सबै ठाउँमा झोलुङ्गे पुल भइदिइसकेका भए पो तपाईँले मोटरेबल पुल हुनुपर्ने। एक दिनको कुरा हो, म तपाईँलाई बताउँछु। म बुटवलबाट गोरुसिंगेसम्म हिँडेर गएको थिएँ। अगाडि मेरो पल्टन थियो, म बिचमा बिचौँ बिच पछाडि थिएँ, बुझ्नुभयो? पूर्व पश्चिम राजमार्गमा एउटा ल्यान्ड क्रुजर गाडीले एउटा ढुङ्गो उछिट्याएर मेरो सिपाहीको उसमा लाग्यो, पाइन्टमा। गाडीको स्पिडमा उछिट्या ढुङ्गोले उसले थाहा पाएन, छुट उछिट्यो, लाग्यो। त्यो मेरो सिपाहीले ढुङ्गा टिपेर त्यसलाई हिर्काएको, मैले त फुट्यो भनेको थिएँ सिसा, तर फुटेन।
ए
त्यसले भनेको शब्द के थाहा छ? नेपाली पेटभरि खान पाएको छैन त लाइन क्रुजर चढ्ने साले भनेर हिर्काइदियो। ए बाबु नरिसा नरिसा भनेर थमथमाउनु पर्यो। अब बुझ्नु हो कति रिस रहेछ।
आक्रोश
तपाईँले अहिले मोटरसाइकल चढ्नुहुन्छ होइन?
हो,
हो कि गाडी?
मोटरसाइकल अहिले
ल, तपाईँको मोटरसाइकल तपाईँले किन्नु भएको छ, तपाईँले मोटरसाइकलभन्दा मुन्तिरका योग्यता भएको मान्छेको लागि मोटरसाइकल बराबरको डोनेसन गर्नुभएको छ राष्ट्रिय कोषमा?
छैन नि, कहाँ हुनु,
छैन। हो, अनि म गरिबले तपाईँको मोटरसाइकललाई किन संरक्षण गर्ने? मेरो कुरो सुन्नुहोस् न।
फोडिदिने।
अब तपाईँ पजेरो चढेर हिँड्नु भएको छ, हो? त्यो पजेरो किने बराबरको गरिब निवारण कोषमा पैसा हालेको छ र त्यो गरिबले पजेरोलाई सलाम गर्ने? यसरी जानुहोस् न तपाईँ। अनि हामी यहाँ त के भइदियो भन्नु होला भने हामी त त्यो किसिमको माहौलमा गयौँ कि अब बदला बाहेक अरू केही पनि छैन, रिभेन्ज। तपाईँहरूले पत्र पत्रिका लेख्नुहुन्छ, बाउले दिन्न सम्पत्ति भन्दा छोरोले घाँटी थिच्यो भने नि हेर्नुहुन्छ, हजुरबाउ मारे पनि हेर्नुहुन्छ।
हो, हत्याको कुरा छ। हो
हो, त्यो किन भइरहेछ भन्दाखेरि उनीहरूको छटपटको लागि राज्यले कामै गर्दैन। भोटरको छटपटमा रविजीहरू उदाउनु भयो, बस भोटरको छटपटी थियो नि, कसले हाले? काङ्ग्रेस कम्युनिस्ट भएकैले हाले त हुन् नि, बस हाले।
हो, त्यही असन्तुष्टि मुख्य कुरा भन्ने कुरा
अब मैले तपाईँलाई कुरा गर्दै थिएँ, मलाई कुनै पार्टीको ठुलो मान्छेले यसै गरी बोलाएर तपाईँ हाम्रो पार्टीमा आउनुहोस् भन्नु मिल्दैन?
भन्ला नि।
भन्न पर्थ्यो। म मात्रै होइन, 60,000 छन् भने होइन कसैलाई।
किन
हामी कहिलेकाहीँ बुढाखाडा बाटामा भेट भयो भने भन्छौँ। अनि राजनीतिमा हामी गएर तिनको चाहिँ झोला बोक्ने हिसाबमा पछि जाने, हाम्रो सदुपयोग गर्नु पर्दैन।
सम्मानजनक उपस्थिति चाहियो।
बस उसले बोलाउनु पर्यो नि हाम्रो लेभलको मान्छेले।
तर उनीहरू त सानैदेखि ढुङ्गा हानेर अथवा के गरेर त्यहाँ सङ्घर्ष गरेर गएकाहरू पनि हुन्छन्, त्यो हिसाबले एकैचोटि उनीहरूभन्दा माथि राख्न नसक्लान् नि।
त्यो सुन्नुहोस् न, त्यो त मलाई अरू भन्न परेन। माथि र तलको कुरो होइन। तपाईँ हाम्रो पार्टीमा के सकिया सहयोग गर्न सक्नुहुन्छ, आउनुहोस् भन्न त सक्थे। त्यो पनि भएन भने तपाईँ हामीपट्टि अलिकति सिम्पेथिक रहनुहोस् भन्न त सक्थे। पोजिटिभ नजरले हेरिदिनुहोस्, हाम्रो यो यो छ प्लान भन्न मिल्थ्यो। अस्ति चुनावमा हजुरहरूले हामीलाई पत्रिका बाँडे होइन, फलानु पार्टीको यो यसको यो भनेर लेख्या हो नि त पत्र पत्रिकामा होइन?
ठिक हो,
अनि त्यो बमोजिम काम भयो त मेरो बाबा।
त्यही त हुन्छ। महत्त्वपूर्ण कुराकानी भयो। अब यहाँसँग जस्तो हामीले अलिकति जुन राजनीति समसामयिक विषयहरू अथवा यहाँको जीवनयात्राको कुराहरू हामीले गऱ्यौँ।
ठिक छ।
अब समग्र चाहिँ हुन त अघि धेरै प्रसङ्ग आइसक्यो है, तैपनि यहाँलाई सोध्न चाहेँ, धर्म भनेको चाहिँ के हो?
धर्म भनेको तपाईँ र म लुगा नलगाएको नाङ्गो मान्छे, जसले लुगा लाउँछ त्यहाँ धर्म आउँछ। धार्यते इति धर्म भन्छ।
भनेपछि हामी धार्मिक भयौँ लुगा लाएर,
धारण जसले गर्यो, यो चिज ऊ चिज होइन।
एउटा परिबन्ध एउटा बन्धनमा त छौँ नि हामी।
बन्धनमा जो धारण गरेर लायो त्यो नै धर्म हो। धार्यते इति धर्म। धारण गर्नुहोस्। अब म दारी काट्दिनँ भनेर तपाईँले पाल्दै जानुभयो, तपाईँले दारीको धर्म पुरा गर्नु भएन, बुझ्नुभयो? जहाँ बसेर खाए नि हुन्छ भनेर जसरी नि खानुभयो, रोगले निम्ता दिनुभयो, तपाईँले धर्म पुरा गर्नु भएन। अनि जसले धर्म पुरा गर्ने हो, धर्म हरेक ठाउँमा हुन्छ। कमिलालाई पनि जोगाइदिन सकिन्छ, हात्तीलाई पनि किचेर मारिदिन सकिन्छ। तपाईँ मोटरसाइकल हाँक्ने मान्छे, साइकलवाला भयो भने तपाईँलाई पनि पेलौँ पेलौँ लाग्छ, गाडीवालालाई मोटरसाइकल पेलौँ पेलौँ लाग्छ। यो नेचर हो। त्यहाँ धर्मले काम गर्नुपर्छ बाबु। धर्म भनेको देखाउने चिज होइन।
ओहो,
र मैले जानेको चाहिँ यति हो, धर्म भनेको अधर्म सिद्धिएपछि आउने चिज हो,
दुःख।
दुःख भनेको सुख सिद्धिएपछि आउने चिज हो।
मान्छे आत्तिन्छ नि दुःखमा।
दुःखमा आत्तिने होइन, दुःखमा त हरेक मान्छेले यो हात राम्रो छ है, यता नराम्रो छ है। अब तपाईँ आफै भन्नुहोस्, यो हातको जोडिया ठाउँ कहीँ छ? सेम, यो दुःख हो, यो सुख हो, यो नेचर आउँछ। यसमा चाहिँ स्वीकार गरेर हिँड्न सक्नेले जिउँछ, नसक्नेले ऊ गरेर ऊ गर्छन्, सिद्धियो कहानी।
सिद्धि। जस्तो अलिकति प्रसङ्ग चाहिँ मैले सुरुको जुन भिडियो हेरेँ अथवा अरूले पनि हेर्नुभयो, त्यसमा चाहिँ तपाईँले भन्नुभएको छ कुनै पनि गल्ती कमजोरी गर्ने मान्छे बदमासी गर्ने चाहिँ ढाकछोप गर्नुहुन्न भन्ने प्रसङ्गबाट तपाईँले सुरु गर्नु।
ल भन्नुहोस्। नै अब यस्तो छ, कुरो के छ भन्नलाई भने
तर बदमासीको ढाकछोप गर्ने नै यहाँ त अलिकति ठुला पावरमा पुगेको शक्तिशाली भएको यथार्थ छ।
नै तपाईँले एउटा कुरो छ, तपाईँले बुझ्नुभयो, त्यो कुरो बुझ्नुभयो। कुरो के छ भन्नलाई भने हाम्रो एउटा केटकेटीमा उखान छ नि, कसलाई के गरिदिएपछि म जस्ती भएस् भन्छन् नि। अब यो बिचमा नखोलौँ, कसैलाई असर पर्ला होइन।
हजुर।
तपाईँको त्यो अपराधिक वृत्तिबाट नै राजनीतिको जन्म हुन्छ। जो मान्छे राजनीतिको पछि लाग्छ त्यो मान्छे सानो ठुलो जे जसरी भए नि उसले अपराध नगरिकन बाँच्नै सक्दैन, चाहे त्यहाँ मान्छे बेच्न पर्ने होस्, अपराधी।
त्यो अपराधै है।
अब तपाईँले कुरो के बुझ्नुहोस् भने यो 9वटा ठाउँमा न्याय हुँदैन।
कुन कुन ठाउँ हजुर?
ल अब धेरै जसो 9वटा मध्येमा पनि 5-7वटा ठाउँ चाहिँ नभन्दा लाज अरूलाई नमिठो लाग्ला, तर कुरो सत्य छ। कस्तो मर्जी होला भने न्यायाधीशको काम के? मुद्दामा बहस गर्ने होइन, त्यहाँ अतनी र होतनी पनि जोडिदिएर हराइदिन पनि सक्नुहुन्छ
ए त नि त हो के हो।
हो। अब पत्रकार महोदयको काम त पत्रकारिता गर्ने हो नि। अब उहाँहरू जहिले पनि पोलिटिसियनको रिस गर्नुहुन्छ, मैले गरे होइन है, उहाँहरूले गरे। अब काहीँ बाढी पीडित भयो, मन्त्री जान पर्यो भने माथिबाट हेलिकप्टरमा गयो नि त्यसले गाल पाउँछ, गाडीमा गयो नि गाल पाउँछ। किन भन्दाखेरि त्यो सिक्वेन्सलाई बङ्ग्याउन जाने हुन्छ पत्रकारले।
हजुर।
अहिले बाबुहरूलाई देखिरहनु भएको छ, बाटामा बसेर पुलिसले लुकेर मोटरसाइकल समाउँछ, याद गर्नुभएको छ, तपाईँ नि पर्नुभयो होला, म पनि परेको छु।
हो।
त्यो किन त भन्दा ऊ बाटामा बस्दै भए त गल्ती हुन्न थियो नि, ऊ किन लुक्छ त भन्दा त्यहाँ अलिकति जरिमाना पैसामा त्यसले भेट्छ। कुरो सुन्नुहोस्, त्यसैले यो अपराध भन्ने कुरो चाहिँ
भनेपछि त न्यायाधीशको कुरा आयो, पत्रकारको आयो, पुलिसको नि आयो।
आयो। अब त्यसपछि दलालको हेर्नुहोस्, दलाल के गर्छ, दुवैपट्टि मिलाउँछ, दुवैपट्टिबाट खाइदिन्छ हो, मान्नुहुन्छ। व्यापारी के भन्छ, मसँग सतो सत धरो धर्म नाफा भएको छैन भन्छ, मैले साउमा दिया भन्छ, नाफा नभए बेच्छ।
त्यही त
बस यसरी बुझ्नुहोस्।
हो।
अनि यस्तै कतै चरित्र हजुर ल भन्नुहोस् न, ठिक छ।
अनि अर्को मैले हजुरलाई जोडेँ हुन त तपाईँको जति कुरा नकाटौँ उति मिठा कुरा जन्मिन्छन् मलाई थाहा छ, तर दान गरेर पनि प्रचार गर्नु भएन भन्नुभयो नि। अहिले हेर्नुहोस्।
ए यसमा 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 छ, ल म बाबुलाई भन्छु, तपाईँ बिहान नुहाएर आए मान्छे होइन, अहिले मैले तपाईँलाई गाईको दुध एक टाउकामा एक भाँडो खन्याइदिएँ भने खुसी हुनुहुन्छ? म सोध्दैछु तपाईँलाई,
हो,
नेभर खुसी हुनुहुन्न? बिहान पानीले नुहाएको थियो, अहिले दुध खन्याउँदा नि खुसी हुनुहुन्न, किन?
खुसी हुइन्न, फेरि पखालिनुपर्छ भन्ने हुन्छ।
किन? दुध नुहाउँदा नपखाले नै हुन्छ, च्याप च्याप लाग्छ भन्ने मात्रै हो। त्यो कारण के छ भन्नु होला भने कुनै पनि मन्दिरमा गएर पछि पूजा गर्नु हुँदैन, एकचोटि पूजा भइसकेपछि। जब तपाईँलाई नुहाएर चाहिँ दुध हाल्दा चित्त दुख्छ भने ईश्वरलाई दुख्दैन
डबल पूजा गर्नु हुँदैन।
होइन? गएर पूजा गर्ने हो भने त्यसमा यथाशक्य सामान लिएर जानुहोस्, पुजारीलाई लिएर गएर यो भोलि मेरो पूजा गरिदेऊ भनेर छोडेर आउनुहोस्। त्यहाँ छ के, तपाईँ केही गुमाउनुहोस् न प्राप्ति गर्नलाई त हो, गुमाउनु पर्छ, गुमेपछि पो प्राप्ति हुन्छ।
प्राप्ति गर्नलाई गुमाउनु।
हेर्नुहोस् त यो हात, यो नि वासुदेवकै हात, यता नि हात हो, यता राम्रो देख्नुहुन्छ तपाईँको आँखाले, यता नराम्रो छ हो।
हो हो हो,
यो नराम्रो किन भयो त? तर यो राम्रो र नराम्रो जोडिया ठाउँ देखाउ त बाबु, छैन।
छैन, अनन्यास।
कुनै पनि मान्छे मिल्दैनन्, यो पाँचवटा औँला जस्तै हुन्, सबै मान्छे मिल्दैनन् है। तर जब यी पाँचवटाले खान पाउँछन् नि तब मिल्छन्।
हो हो,
हेर्नुहोस् औँला,
ठिक हो, ठिक हो,
बुझ्नुभयो? त्यसैले तपाईँको यो छ। अब त्यो तपाईँले भनेकोमा सुन्नुहोस्, लुकेर गर्ने चिजमध्येमा अर्कालाई भन्न नआउने चिजमध्येको 9वटा भनेको थिएँ मैले।
हो हो
त्यो मैले देवी भागवतको समथिङ कतैबाट पढ्दा निकालेको श्लोक हो, त्यो मलाई कण्ठ भयो, जहाँनिर मलाई ट्रिगर गर्छ म त्यो कुरा चाहिँ टिप्छु। मेरो वास्तविक उनै स्वेच्छाचारी अध्ययन हो, मेरो कुनै योग्यता छैन। मेरो कामको मूल्याङ्कन गरे, माथिबाट प्रमोसन भइयो, आर्मीमा पढियो, त्यो कथा भिन्दै छ।
हो।
त्यसैले आयु सोध्न जरुरी छैन। धन तपाईँ पनि दिनुहुन्न, म पनि दिन्न। घर तपाईँको पनि राम्रो छैन, मेरो पनि राम्रो छैन, घरका कुरा नै राम्रो भएन। अनि कसका प्रेरणाले बाबुले पत्रकारिता गर्नुभयो त्यो कुरो मलाई भनेर काम छैन, त्यो गोप्य राख्नुपर्छ।
ठिक हो। आजभोलि त फेरि के भने जस्तो प्रचार नभई मान्छे कोही कहीँ गयो, कसैलाई केही दिन आँट्यो भने पहिले सेल्फी खिचेर फोटो खिचेर म यहाँ गएको छु, मैले यति गर्दैछु, हजुर मेरो यहाँ छ भनेर प्रचार गर्ने चलन छ नि।
नै त्यही भएर त अहिले हजुरको विभिन्न केसमा मान्छेहरू फोटो खिच्दा फस्या छन् नि,
हो।
फस्या छैन? अस्ति गृहमन्त्रीसँग खिच्या फोटोको लागि तपाईँहरूले भाइरल बनाउनु भयो त कोही कोहीलाई।
हो हो, एकदमै।
त्यो किन हुन्छ त भन्नु होला भने सङ्गत जायते दोष भन्छ, सङ्गतले हुने हो के दोष।